वेदोखिलो धर्म मूलम, वेद रूपी धर्म नै सर्वश्रेष्ठ धर्म छ भनेर बताउँदै हुनुहुन्छ सज्जन। र अब भागवत धर्म भनेर त मैले यहाँलाई बताएँ। र अब यस पछाडि हामी भगवानका जम्मा यो 6वटा प्रश्नको उत्तर दिँदा दिँदै आज व्यास महर्षिले यो भागवतलाई रचना गर्नु पर्यो। 335 अध्यायले युक्त भएको एउटा ग्रन्थ हो। भागवतमा 335 अध्याय छन्, जो हाम्रा गुरुहरू पाठ गरिरहनु भएको छ। यसमा 335 अध्याय छन् भने 12वटा स्कन्ध रहेका छन् भने 18,000 श्लोक रहेका छन्। 18,000 श्लोक रहेको छ, विराट एउटा ग्रन्थ छ। यस्ता पुराणहरू जम्मा 18वटा छन्। हेर्नुहोस्, एउटा पुराण छ 55,000 श्लोकले युक्त भएको पद्म पुराण, अर्को पुराण छ 81,000 श्लोकले युक्त भएको स्कन्द महापुराण, अर्को छ भविष्य पुराण, अर्को छ ब्रह्मवैवर्त लिङ्ग गरुड। यावत यी 18वटा महापुराणले हामीलाई सबै जीवन जिउने कला आज पनि सिकाइरहेका छन्। हेर्नुहोस्, एउटा भविष्य पुराणले कस्तो श्लोक लेखेछ भने नि छक्क परिन्छ। हेर्नुहोस्, कति त्यति बेलाका ती व्यास महर्षि कति जान्ने रहेछन्। के श्लोक लेखेछ भने मातरम मदरम चैव पितरम फादरम तथा, हेर्नुहोस्, सिस्टरम भगिनीम सिस्टरम चैव भ्रातरम भ्रातरम तथा रविबारम च सन्डे च फाल्गुनम फरवरी तथा। हेर्नुहोस्, कलियुग जब बढ्दै बढ्दै आउँछ अरे नि भने हाम्रा छोराछोरीले त्यति बेला जन्मेका सन्तानले के पढ्छन् अरे भने मातरम मदरम चैव, माता भन्नुपर्नेमा मदर भनेर पढ्छन् अरे। मातरम मदरम चैव पितरम फादरम तथा, पिता भन्नुपर्नेमा के भन्छन्? फादर भनेर पढ्छन् अरे। सिस्टरम भगिनी दिदी बहिनीलाई चाहिँ के भन्छन् अरे? के भन्छन् दिदी बहिनीलाई इङ्ग्लिसमा? हजुर साह्रो भन्नु, मलाई त आउँदैन, म त इङ्ग्लिस नपढाएमा। सिस्टर भन्छन् होइन? सिस्टरम भने ब्रतरम भ्रातरम तथा, भ्राता भन्नुपर्ने दाजुभाइलाई के भन्छन्? ब्रदर भन्छन् अरे। रविबारम च सन्डे च, आइतबारलाई के भन्छन्? सन्डे भन्छन्। भन्दा फाल्गुनम फरवरी तथा, फाल्गुनलाई के भन्छन्? फरवरी भनेर पढ्नेछ। यस्तो संस्कृतिको शिक्षा हासिल हुनेछ त्यो मर्त्यलोकमा। अब भन्नुहोस्, ती ऋषिमुनिहरू जान्ने रहेछन् कि नजान्ने रहेछन् त? त्यति बेलाका ती ऋषिमुनिहरूले नि डबल होइन 4 गुणा पिएचडी गरेका थिए। अहिले हामी डबल डिग्री गरेको भन्छौँ नि, त्यति बेलाका ती हाम्रा व्यास महर्षिले 5 चोटि होइन 12 चोटि पिएचडी गरेका रहेछन्। नभए त त्यस्तो इङ्ग्लिस जाने, नभए कसरी जान्दथे? हेर्नुहोस्, त्यो त कुनै मानवले सिकाएको थिएन, यही पुराणमा लिपिबद्ध छ। रविबारम च सन्डे च फाल्गुनम फरवरी तथा हामी आज पढिरहेका छौँ भने यस्तो शिक्षा बढ्दै जानेछ यो कलियुगमा। स्वधर्मो निधनम श्रेय, त्यसैले गर्दा सबैभन्दा सर्वश्रेष्ठ धर्म भनेकै भागवत धर्म हो भनेर मैले यो 3वटा श्लोकको व्याख्या गरेँ। हेर्नुहोस्, अब यस्ता व्याख्या गर्दै जाने हो भने त यहाँ 7 महिना बसे पनि सकिनेवाला छैन, होइन? सकिँदैन। कति छन् कति छन् यस्ता अनगन्ती कथा इस्येषु वा कथा, यस्ता कथा यस्ता ज्ञानका कुरा अनगन्ती छन् यो भागवतमा। र अब यस पछाडि भगवानका जम्मा 24वटा अवतार छन् सज्जन। मत्स्य, कुर्म, वराह, यस्तै प्रकारले 24वटा अवतारहरू छन्। र यी 24वटा अवतारमा भगवानले अनेक प्रकारका लीलाहरू गर्नुभएको छ। माछो, कुर्म, बदेल, बाघ बनिँदै कहिले मगन्ते हुँदै अनेक प्रकारले भगवानले लीला गर्नुभयो। सबैभन्दा पहिला यो सारा संसार विश्वमय चराचर पानी नै पानी भएको उसमा समुद्रमाथि शेषशाही भगवान, नागमाथि भगवान विष्णुको प्राकट्य हुनेछ। अनि भगवान विष्णुका नाभिबाट कमलको फुलको प्राकट्य हुनेछ र यिनै कमलका फुलमा चतुर्मुखी ब्रह्माको सृष्टि हुनेछ र यिनै चतुर्मुखी ब्रह्माद्वारा 4 मानसी पुत्रहरू पैदा गर्नुहुनेछ र यिनै 4 मानसी पुत्रहरू र यिनै ब्रह्माले आफ्ना पुत्र नरनारायणले ब्रह्मालाई, ब्रह्माले आफ्ना 4 पुत्र सनक, सनन्दन, सनातन र सनत कुमारलाई यो भागवतको ज्ञान गराउनुहुन्छ भने यी 4 मुनिहरूले नारद मुनिलाई यो भागवतको ज्ञान गराउनुहुन्छ र यिनै नारद मुनिद्वारा सम्यप्रास आश्रममा रहनुभएका व्यास महर्षिलाई यो भागवतको ज्ञान गराउनुहुन्छ र यिनै व्यास महर्षिद्वारा आफ्ना छोरा सुखदेवलाई पढाउनुहुन्छ र यिनै सुखदेवजी स्वामीद्वारा 7 दिनका दिन तक्षक नागले डसेर मृत्यु भन्ने श्राप पाएका राजा परीक्षितलाई यो भागवत श्रवण गराउनुहुन्छ भनेर बताउनु। यस्ता प्रकारले यो भागवत सुरुबाट आएको छ। नरनारायणबाट ब्रह्मालाई, अनि ब्रह्माद्वारा आफ्ना मानसी पुत्र चार सनक, सन्दन, सनातन, सनत कुमारलाई र यी चार पुत्रबाट पनि अब अनि ब्रह्माद्वारा आफ्ना मानसी पुत्र चारजनालाई पढाउनु भयो। यी चारजनाहरूद्वारा नारदलाई पढाउनु भयो, नारदले व्यासलाई पढाउनु भयो, व्यासले गएर सुखदेव स्वामीलाई पढाउनु भयो, सुखदेवजी स्वामीले राजा परीक्षितलाई सुनाउनु भयो भनेर शौनक आदि ऋषिहरूका अगाडि सुत पौराणिक महामुनिले बताउनु भयो। अब यसमा यहाँ बताउनुहुन्छ जति बेला व्यास महर्षि पुराण लेख्नु भएको थियो र आफ्ना आश्रममा रहनु भएको थियो र आफ्ना सरस्वती नदीका किनारमा व्यास महर्षि बस्नु भएको थियो। नर्मदा नदीका किनारमा व्यास महर्षि बस्नु भएको छ। आफ्ना स्नान ध्यान सन्ध्या बन्दन सबै कर्मलाई पूर्ण गर्नुभयो। सबै पुराण लेख्नु भएछ, 17 पुराण लेख्नुभयो, पञ्चमो वेद उच्यते, महाभारत पनि लेख्नुभयो। अनि सबै पुराणहरू लेखेर व्यास महर्षि स्नान ध्यान सन्ध्या बन्दन सबै कर्महरूलाई पूर्ण गरेर अब आफ्ना आश्रममा बस्नुभएको थियो। त्यही आश्रममा बस्नुभएको समयमा नारद मुनि टुप्लुक्क आइपुग्नुभयो। हेर्नुहोस्, नारद मुनि टुप्लुक्क आउनुभएछ र नारद मुनि आएको देखेर अब व्यास महर्षिले प्रार्थना गर्नुभयो, इति सम्प्रश्न सम्पृष्टो विप्राणां रोमहर्षणिः प्रतिपूज्यवचस्तेषां प्रवक्तो मुपचक्रमे। नारद मुनि आएको देखेर व्यास महर्षि साह्रै खुसी हुनुभयो, आनन्दित हुनुभयो। अनि नारद मुनिका अगाडि भन्नुहुन्छ व्यास महर्षिलाई, हे व्यास नारद मुनि, नारदजी, हजुर कति कामले अथवा कहाँबाट पाल्नुभयो, आज मेरो आश्रम धन्य भयो, मेरा मरेर गएका पितृहरू पनि आज दिव्य गतिलाई प्राप्त गरे, किनभने तपाईँ जस्तो ब्रह्म ज्ञानी दिव्य बडो ज्ञानी आज यो ठाउँमा आउनुभयो, मेरो आश्रममा आउनुभयो, मेरो घर मेरो आश्रम पवित्र भयो, मेरा पितृहरू पनि नजाने परम गतिलाई प्राप्त गरे, मैले नजाने पुण्य कर्म गरेको रहेछु, हजुरको आज दर्शन पाएँ भनेर भनिसके पछाडि त्यति बेला व्यास महर्षि बडो खिन्न मुद्रामा हुनुहुँदो रहेछ। कहिलेकाहीँ हामीलाई पनि आफूले गरेको कर्ममा शान्ति भएन, सन्तोष भएन भने मनमा चिन्ता हुन्छ नि, होइन? के हुँदैन? हामीले गरेको केही काममा हामीलाई सन्तोष भएन, चिन्ता भएन भने अथवा सन्तुष्ट भएन भने हामीलाई के हुन्छ? चिन्ता हुन्छ। हुन्छ कि हुँदैन? छोराछोरी जन्मे, राम्रा कर्ममा लागेनन्, राम्रा बाटामा लागेनन्, राम्रा धर्ममा लागेनन् भने आमा बाबुलाई बडो चिन्ता हुन्छ अरे, होइन? परिवारलाई चिन्ता हुन्छ। राष्ट्रमा शान्ति भएन भने प्रजालाई दुःख हुन्छ। हेर्नुहोस्, राष्ट्रमा बसेका राष्ट्र प्रमुखहरूले राम्रो नीति ल्याएनन्, कानुन बनाएनन्, संविधान बनाएनन् अनि पालन गरेनन् भने प्रजालाई साह्रै ठुलो दुःख हुन्छ अरे। हेर्नुहोस्, भने आज सम्यप्रास आश्रममा बसेका व्यास महर्षिलाई 17वटा पुराण लेख्नुभयो, वेद लेख्नुभयो अनि महाभारत रचना गर्दा पनि शान्ति भएन। अनि त्यति बेला भन्नुहुन्छ नारद मुनि, हे व्यास महर्षि, हजुरलाई के भएर आज बडो चिन्ता हुनुहुन्छ नि हजुर त, के चिन्ता पर्यो आज हजुरलाई, के भयो भनेर बडो प्रश्न गर्नुहुन्छ। र यति बेला व्यास महर्षिका अगाडि, नारद मुनिका अगाडि व्यास महर्षि भन्नुहुन्छ, हे नारद मुनि, हे गुरुदेव, हजुरलाई म के बताऊँ, नजाने पुराण त लेखेँ, तर मैले अझै के काम गर्न बाँकी छ, के काम गर्न बाँकी छ जस्तो भइरहेको छ, मनमा शान्ति छैन, कौतूहलता छ, खिन्न छ, बडो के गर्न बाँकी छ, अब के गरौँ कसो गरौँ भइरहेको छ, त्यसै मुटु त्यसै धड्किरहेको छ, शान्ति छैन भनेर भने पछाडि होइन, तपाईँ पराशर्य महाभागं भवत क्वचिदात्मनः परितुष्यति शारीर आत्मा मनस एव वः भन्नुहुन्छ नारद मुनि, हे पराशर पुत्र व्यास, तपाईका पिता कस्तो हुनुहुन्थ्यो तपाईँलाई थाहा छ भन्दा पराशर्य महाभाग बडो वेद ज्ञानी हुनुहुन्थ्यो, सबै शास्त्रमा जान्ने त्रिकालदर्शी हुनुहुन्थ्यो, त्यस्ता पुत्र पराशरका छोरा तपाईँ व्यास। पराशर्य महाभाग भवतः कसिदात्मनः परितुष्यति शारीर आत्मा मनस एव वः। तपाईको मन आज त्यही पनि अशान्ति हो, खिन्न हो, के भयो तपाईँले आज भन्नुहोस् न।
के भयो तपाईँलाई? तपाईँ त बडो हँसिलो खुसिलो हुनुपर्ने, किन भन्दा न भूतो न भविष्यति, हिजो कसैले गर्न नसकेको काम र भोलि कसैले गर्न नसक्ने काम तपाईँले गर्नुभएको छ। किन भन्दा यति धेरै पुराण लेख्नु भएको छ नि त, यो पुराण लेख्न कसले सक्छ त? यस्ता तपाईँ जस्ता व्यास अब जन्मिनेवाला छैनन्। तसर्थ न भूतो न भविष्यति। के भयो? तपाईँको शरीर त बडो मलिन छ, चिन्तित छ भन्दा त्यति बेला भन्नुहुन्छ खोइ के गर्ने गर्ने, के गरेको छ छैन, यस्तै मात्र खिन्न भइरहेको छ भने पछाडि ए मैले तपाईँले के गर्नुभएको छैन रहेछ भन्ने कुरा थाहा पाएँ, अब तपाईँ चिन्ता नगर्नुहोस्। त्यति भनेपछि व्यासको अनुहार अलि उज्यालो भएछ। हेर्नुहोस्, अलि उज्यालो भएछ व्यासको अनुहार। व्यास महर्षिले हात जोडेर भन्नुभयो, गुरुदेव के गर्न बाँकी छ भनिदिनुहोस् न त, म गर्छु भन्दा तपाईँले पुराणहरू त लेख्नु भएछ, तर कामनाले युक्त भएको पुराण मात्रै रचना गर्नुभयो। सबै के गर्नुभयो? कामनाले युक्त भएको पुराण रचना गर्नुभयो। अब तपाईँ एउटा यस्तो पुराण रचना गर्नुहोस् जसमा निस्सन्देह कुनै पनि कामना नभएको केवल भागवत धर्मको जो ज्ञान छ त्यो ज्ञान युक्त भएको ज्ञान भण्डार निर्माण गर्नुहोस् भने पछाडि ठिकै छ म गर्छु भने पछाडि अब आफ्ना जुन शौनक आदि ब्रह्माका पुत्रद्वारा प्राप्त भएको जुन भागवतको धर्म थियो त्यही ज्ञान आज व्यास महर्षिलाई दिनुभयो। त्योभन्दा अगाडि नारद मुनिले के भन्नुभयो भने ठिकै छ, म तपाईँलाई पुरुषार्थो न विद्यते, पुरुषार्थ नगरिकन मानव तपाईँ त्यो शान्ति प्राप्त गर्न सक्नुहुन्न, त्यसैले गर्दा म तपाईँलाई मेरो हिजो विगतको घटना सुनाउँछु। म त्यसै नारद मुनि भएको होइन नि त, अहिले मलाई चार गाउँले मान्छ, किन मान्छ? म त्यसै नारद मुनि भएको होइन, मेरो पनि विगतमा साह्रै ठुलो दुर्घटना छ, त्यो म तपाईँलाई बताउँछु भने पछाडि भन्नुहुन्छ के भयो त तपाईँलाई भन्नुहोस् न त भन्दा हिजो म हे व्यास महर्षि, हिजो म एउटा तपाईँ जस्तै सानो एउटा 5 वर्षको बालक थिएँ, केटाकेटी थिएँ नि त। त्यही बालक अवस्थामा मेरो 5 वर्षको उमेर हुँदा त्यो कालले कृपण काल चोदितः बाबु लगिदियो। हेर्नुहोस्, एउटा 5 वर्षको उमेरमा आफ्नो बाबु गुमाए हुँदाको पीडा कस्तो हुन्छ होला। 5 वर्षको उमेरमा कृपण काल चोदितः त्यो दैवरूपी कालले मेरो बाबु लगिदियो। अब बाबु त लग्यो, मेरी आमा बिचरा विधवा हुनुभयो। नारीलाई एक दिन यस्तो पीडा, त्यो दिन जस्तो पीडा अरू कुनै बेला हुँदैन अरे सज्जन। जुन दिन आफ्नो प्राणभन्दा प्यारो पति गुमाएर आर्यघाटमा लगेर दाह संस्कार गर्छ अनि घरमा आएर ती सेता वस्त्रमा पहिरेर त्यो घरभित्र बस्नुपर्छ, त्यो दिन जस्तो दर्दनाक पीडा अरू दुनियाँमा आजसम्म कहिले पनि त्यो नारीलाई पीडा हुँदैन। हेर्नुहोस्, आफ्नो सन्तान जन्म दिने बेलामा मृत्युलाई जितेर पनि सन्तानलाई जन्म दिन्छन् ती नारीले, त्यो दुःखमा पनि उनी कति पनि विचलित हुन्नन्। तर आफ्नो प्राणभन्दा प्यारो पति आफ्नो सिउँदोलाई यदि नदीमा लगेर बगाएर आएका दिन साह्रै ठुलो पीडा हुन्छ। आज नारद मुनि भन्नुहुन्छ, हे व्यास महर्षि, त्यो दिन मेरी आमा, म सानो थिएँ, म 5 वर्षको थिएँ, मेरी आमाले मेरो बाबुलाई आगामा सल्काउँदै गर्दाखेरि त्यो दिनको पीडा तपाईँलाई म के बताउँ। हे व्यास महर्षि, त्यसमा कृपण काल चोदितः मेरो बाबुलाई कालले हरेर लिएर गयो भने अब म त हुर्कँदै लागेँ। मेरो पालन भरण पोषण गर्नका लागि मेरी आमाले बाबुको आफ्ना पतिको जुन काम कर्तव्यलाई पुरा गरेर मेरी आमा एउटा नोकरानी बस्नुभयो। हेर्नुहोस् हे व्यास महर्षि, एउटा नोकरानी बस्नुभयो, एउटा ब्राह्मणका घरमा नोकर भएर बस्नुभयो। म 5 वर्षको थिएँ, मलाई स्तनपान गराउन पनि मेरी आमाले भ्याउनु भएन, कुनै दिन मेरी आमाले मलाई काखमा बोक्न पनि भ्याउनु भएन, किनभने त्यही पनि म दुखी चाहिँ भइन, किन भन्दा मेरो प्राण रक्षा गर्नका लागि मेरी आमाले त्यो नोकरानी बस्नुभयो। दिनभरि काम गर्नुहुन्थ्यो, घाँस काट्नुहुन्थ्यो, गाईको सेवा गर्नुहुन्थ्यो। अनि यही क्रम गर्दा गर्दै रातको 12 बजे आएर मेरी आमाले मलाई भोजन बनाएर खुवाएर आफू जागा बसेर पनि मलाई काखमा लिएर लुटुपुटु गराउनुहुन्थ्यो। त्यस्तै मेरी आमा हुनुहुन्थ्यो। हे व्यास महर्षि, मेरो साह्रै ठुलो दुःख छ, तपाईँलाई म के बताउँ। कृपण काल चोदितः, त्यो दैवरूपी कालले जुन दिन मेरो पिता लगो त्यही दिन मेरो सुख हरेर लगो।
जुन दिन मेरो पितालाई कालले लगो त्यही दिन मेरो जुन सुख थियो, आनन्द थियो, त्यो सबै कुरा लिएर गयो। हो कि होइन होला? एउटा 5 वर्षको बालकलाई सोध्नुहोस्, बाबु नहुँदाको टुहुरो बालकलाई सोध्नुहोस्, बाटामा जाँदा यस भन्ते भन्नुहुन्छ व्यास महर्षिका अगाडि, हे नारद मुनि, बाबु नभएको टुहुरो भन्ते, बाबुको परिचय छैन, यसको त बाबुको परिचय छैन, बाबु बिनाको छोरो भन्दै मलाई साथीहरूले पनि भन्थे। म कति पनि विचलित नभइकन आफ्नो कर्मलाई अगाडि बढाइरहेँ। अब त मेरी आमाले पनि काम गरिरहनु भयो। मलाई दुध र भात खान मन लाग्थ्यो, दुध र भात साह्रै मिठो लाग्थ्यो। घरमा एउटा सानो गाई पालेको थियो, घाँस काट्न सक्दिनँ थिएँ, 5 वर्षको थिएँ। काम गर्न भित्रबाट मन लागे पनि सघाउँ सघाउँ भए पनि म सक्दिनँ थिएँ, किनभने मसँग बल थिएन, तागत थिएन। म सानो बालक भएको कारणले गर्दा बुद्धि थिएन। पराबरे ब्रह्मणि धर्मतो बतै स्नानस्य मेनो नमूलं विचक्षः। हे नारद मुनि, हे व्यास महर्षि, हजुरलाई के बताउँ म, नजाने मेरा यति धेरै दुःखका दिनहरू तपाईँलाई कसरी बताउँ। र यो गर्दा गर्दै गर्दा गर्दै एक दिन मेरी आमाले साह्रै मलाई दुध र भात खान मन लाग्यो, साह्रै दुध र भात खान मन लागेको थियो। मैले आमालाई भने बिहानै, हे आमा आज मलाई दुध र भात खान मन लाग्यो भने। आमाले हुन्छ नानी भन्नुभयो। त्यो दिन मेरै आमा काम गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै साह्रै धेरै रात पर्यो। रात परेछ, 12 बज्यो। 12 बजेर म बसिरहेँ घरमा, आउनुभयो। आए पछाडि मेरी आमा 12 बजेको रातमा पनि गाई दुन जानुभयो, घाँस काट्नुभयो, गाई दुन जानुभयो, दोहेर ल्याएर मलाई खुवाएर अनि काखमा सुताउनुभयो, आफू रातभरि जागा बस्नुभयो। त्यसैले गर्दा तिम्रै वात्सल्य, नीतिकारले भन्छन् सज्जन, तिम्रै वात्सल्य धाराले चल्छ यो मुटुको गति, तिम्रै उपासनामा छ हाम्रो जीवन पद्धति। म जे छु सब तिम्रै होस्, तन होस् अथवा मन, तिम्रै प्रसाद हे आमा, तिमीमै छ समर्पण। तिम्रै वात्सल्य धाराले आफू मृत्युका मुखमा भड्किरहेकी हुन्छन् अरे ती आमा, आफू मृत्युका मुखमा भड्किरहेकी हुन्छन्। एउटा बालक जन्मिने बित्तिकै त्यो छातीमा त्यो आफ्नो गर्भरूपी व्यथालाई पनि सहन गर्दै गर्दै स्तनपान गराएर रोकिएको मुटुलाई पनि धड्कन चल्न लगाउँछिन्। त्यसैले गर्दा संसारमा जिउँदो देवता भनेर आमा बाबुलाई भनिन्छ सज्जन। हेर्नुहोस्, तिम्रै वात्सल्य धाराले चल्छ यो मुटुको गति, हो कि होइन होला? ती आमाको स्तनपान नगरेमा एकछिन मात्रै पनि दुध आएन भने त्यो बिचरो बालक भटाक भटाक गर्छ र एकैछिनमा उसले प्राण त्याग्छ। हेर्नुहोस्, त्यसैले गर्दा त्यो वात्सल्य रूपी धारा, तिम्रै वात्सल्य धाराले चल्छ यो मुटुको गति, त्यो मुटुको धड्कन गराउन सक्ने सामर्थ्य एउटी त्यस्ती आमामा छ। त्यो तिम्रो उपासनामा छ हाम्रो जीवन पद्धति। म जे छु हाम्रो सबै देवताहरू उनै आमाको उपासना जुन गुणगान गाइ नै रहन्छ। हेर्नुहोस्, उनैको उपासना, उनैको पूजा, उनैको अर्चना। त्यसैले गर्दा म जे छु, एउटा छोरो ठुलो भयो, बडो हुर्क्यो, ठुलो ठाउँमा पुग्यो, धेरै धन सम्पत्ति कमायो भने उसको प्रसाद स्वरूप आमाको एउटा प्रसाद हुन्छ। त्यसैले गर्दा तिम्रै प्रसाद हे आमा, तिमीमै छ समर्पण। हामी जति धेरै ठुला भए पनि, धेरै माथि पुगे पनि, हामीले धन दौलत धेरै कमाए पनि आखिरी एउटी आमाको प्रसाद हुँ, प्रसाद आखिरी अन्तिममा उनैमा समर्पण गर्नुपर्छ। हे नारद मुनि, हे व्यास महर्षि, हजुरलाई म के भनौँ? अब त त्यही ब्राह्मणका घरमा 4 मासा चतुर्मासाको भागवतको यज्ञ लगाउने भयो, 4 महिनाको। यो अहिले हामीले अखण्ड गऱ्यौँ नि 24 घन्टाको, त्यस्तै 7 दिनको हुँदो रहेछ। अनि 4 महिनाको पनि हुन्छ सज्जन। हरिशयनी जति बेला असारमा हजुरहरू एकादशीमा का दिन तुलसी रोप्नुहुन्छ, हो त्यो तुलसी रोप्ने दिनदेखि तुलसीको विवाह गर्ने कार्तिकमा आउँछ नि, हो त्यो समयसम्मको 4 महिना चतुर्मासा भनिन्छ। यो 4 महिनाको भागवतको यज्ञ आयोजना गरियो ती ब्राह्मणका घरमा। अब त गुरुहरू आउनुभयो, भागवतको यज्ञ सुरु भयो, आरम्भ भयो। भन्नुहुन्छ व्यास महर्षि, अब त ती गुरुहरूको सेवा शुश्रूषा मेरी आमाले गर्नुपर्ने भयो। आमा सेवा शुश्रूषा गर्न लाग्नुभयो। म भने सानो बालक भएको कारणले गर्दा यसो पुष्प बगानमा जान्थेँ, पुष्प ल्याउँथेँ, हवनका हवनीय पदार्थ दाउरा समिधाहरू भेला गरेर लिएर आउँथेँ अनि गुरुहरूलाई दिन्थेँ अनि म कथा सुन्ने काम गर्थेँ। म जस्तै मेरा साना साना साथीहरू हुनुहुन्थ्यो, ती सबै खेल्न जान्थे, तर म भने कथामा सुन्न बस्थेँ। किन भन्दा फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, यदि ऊ भोलि पर्सि भविष्यमा ठुलो मान्छे हुने यदि चेष्टा छ भने ऊ बेलैबाट विद्या विनय सम्पन्नो वर्धते पितृवेश्मनि, उसले साह्रै धेरै बेलैबाट थाहा पाइन्छ अरे, होइन? थाहा पाइन्छ नि त। त्यस्तै अरू चाहिँ खेल्न जान्थे, तर मलाई कहिले पनि खेल्न मन लागेन। किन लागेन भन्दा सकृष्ण एवास्मरुचि प्रजायते, मलाई केवल त्यही कृष्णको कथामा नै मेरो रुचि बढ्दै गयो, मेरो रुचि बढ्दै गयो, मेरो रुचि बढ्दै गयो। अब त म दिनानुदिन यिनै 4 महिनासम्म रहेर भागवतको दिव्य कथा श्रवण गर्न लागिरहेँ। गुरुहरूले बताइरहनुहुन्थ्यो। अनि अन्तिममा मध्याह्न हुन्थ्यो। मध्याह्न बिसाएका समयमा गुरुहरूले भोजन गर्न जानुहुन्थ्यो। गुरुहरूले भोजन गरिसकेर उब्रिएको खाएको मलाई कसैले पनि अरूले बोलाएर खान दिँदैनथे। हेर्नुहोस्, बोलाएर खान दिँदैनथे। तर गुरुहरूले म कथा सुनेको देखेर, पर छेउमा बसेको देखेर गुरुहरूले आफू खाइसकेर उब्री पछाडि गुरुहरूले बोलाउनुहुन्थ्यो, म जान्थेँ। अनि गुरुहरूले खाएर उब्रिएको प्रसाद म के गर्थेँ, खान्थेँ। उच्छिष्टले पान अनुमोदितो द्विजै सकृञ्च भुस्नेस्तदपास्त किल्बिषः एवं प्रवृत्तस्य विशुद्ध चेतसा सद्धर्म एवात्मरुचि प्रजायते। व्यास महर्षिका अगाडि नारद मुनि भन्नुहुन्छ, उच्छिष्ट लेपारनुमोदितो द्विजहि, हे व्यास महर्षि, उच्छिष्ट भनेको खाइसकेर उब्रेको भोजन म खान्थेँ। उच्छिष्ट लेपारनुमोदितो द्विजहि सकृष्ट भुस्ने तदपास्त किल्बिषः, मलाई मेरो आत्मा हृदय केमा द्रवीभूत भयो भने उनै भगवान कृष्णको कथामा नै लागो। एवं प्रवृत्तस्य विशुद्ध चेतसा सद्धर्म एवात्मरुचि प्रजायते। अरू कुनै पनि विषय रूपी वासनामा मेरो मन लागेन, त्यही कृष्णको कथामा नै मेरो रुचि बढ्दै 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 गयो। तत्रान्वहन कृष्ण कथा प्रगायता मनुग्रहेणा शृण्वं मनोहरा ता श्रद्धया मे नुपदं विशिन्वता प्रियश्रवस्यङ्गमवाद्भवद्रुचि। अरू कुनै कुरामा पनि मेरो रुचि बढेन, केवल त्यही कृष्ण कथामा मात्रै मेरो रुचि बढ्दै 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 गयो। अब त यज्ञ समापन भयो। यज्ञ समापन भए पछाडि सज्जन सबै गुरुहरू अब बिदा हुनुभयो। बिदा भइसके पछाडि नारद मुनि भन्नुहुन्छ, अब त म पनि यिनै गुरुहरूसँगै जान मन लाग्यो। व्यासका अगाडि भन्दै हुनुहुन्छ, हे नारद मुनि, हे व्यास महर्षि, म पनि अब गुरुहरूसँगै जान आँटेँ, म जान्छु भनेर मैले गुरुहरूसँग आग्रह गरेँ, प्रार्थना गरेँ, निवेदन गरेँ, तर मलाई गुरुहरूले जान दिनु भएन। भन्नुभयो, इत्थं शरत प्राविशकावृतो हरे विसन्वतो मेनुसवं यशोमलं संकीर्त्यमानं मुनिवीर महात्मवि भक्ति प्रवृत्तात्मनदस्तमोपहा। मलाई गुरुसँगै जान मन लाग्यो। गुरुहरूले पढेको जुन त्यो शिक्षा थियो, जुन त्यो कृष्णको कथा थियो, त्यो पढौँ पढौँ लाग्यो, रुचि बढ्दै बढ्दै गएका कारणले गर्दा मैले गुरुहरूसँग प्रार्थना गरेँ, निवेदन गरेँ, आग्रह गरेँ, तर मलाई गुरुहरूले लानु भएन। के भन्नुभयो? हे बाबु, तिमी अहिले जान मिल्दैन, तिमी 5 वर्षका छौ, साना बालक छौ, साना बालक अहिले तिमी गयौ भने तिम्री आमाले तिमी माथि साह्रै ठुलो इच्छा अपेक्षा राख्नु भएको छ। किनभने अहिले दुःख गरेर तिम्री आमाले तिमीलाई हुर्काउँदै हुनुहुन्छ, भोलि तिमीले ठुलो भएर किन भन्दा स्याहार चाकर गर्ला भनेर। हेर्नुहोस्, हो कि होइन त? हाम्रा आमा बाबुले हामीलाई दुःख गरेका छन्, हुर्काएका छन्, आफूले कमाएका दैवहरू भौतिक रूपी जति पनि सम्पत्तिहरू छन् हाम्रा नाममा लाल पूर्जा लिखितम गरेर मरे। अब आज हामी उहाँहरूका लागि अलिकति पनि कर्म गर्न डराउँछौँ। हेर्नुहोस्, हाम्रा लागि आफूले दुःख गरेर आर्जेको जुन सम्पत्ति थियो, खाई नखाई गरेर राखेको सम्पत्ति एउटा बाबुले मर्ने बेलामा लिखितम जिल्ला फलान मेरो छोरो भनेर लाल पूर्जा गरिदिएर सही छाप गरेर ल है अब तँलाई भने यत्रो अरबौँ खरबौँको सम्पत्ति हामीलाई हस्तान्तरण गरेर जानुहुन्छ भने हामी तिनै अरबौँ खरबौँका सम्पत्तिका मालिक बनाइदिने हाम्रा बाबु आमालाई हामी अलिकति पनि एउटा पनि कुनै कर्म गर्न भने हामी डराउँछौँ। हेर्नुहोस्, त्यो ऋण छैन होला त हामीलाई? त्यो ऋण छ कि छैन त? एउटी छोरीलाई विवाह गरेर सारा धन सम्पत्ति सहित एउटा योग्य वर खोजेर टिको लगाएर तिल कुशमा दान दिन सक्ने सामर्थ्यवाली ती बाबु जन्माएर हुर्काएर आफ्नो एउटा मुटुको टुक्रा पर सारेर पनि बाँच्न सक्नु भनेको कति कौशलता होला, ल भन्नुहोस्। त्यसैले गर्दा नारद मुनि भन्दै हुनुहुन्छ व्यास महर्षिका अगाडि, मलाई त कृपणा काल चोदितः, त्यो मेरो कालले मेरो सुख देख्न सकेन, मेरो बाबु त हरेर लगिदियो। अब म यो भागवत सुन्ने मन बढ्दा बढ्दै कथा पनि समापन भयो। म अब गुरुहरूसँगै जान भनेर आँटेको थिएँ, तर गुरुहरूले मलाई जान दिनु भएन। के भन्नुभयो? तिम्री आमाले तिमीमा धेरै ठुलो अपेक्षा राखेको छ बाबु, तिमीले अहिले जान मिल्दैन। यो क्रम दिनानुदिन बढेर गयो। गुरुहरू त आफ्ना गन्तव्यमा जानुभयो, तर पनि म त्यही कृष्णको कथा गुनगुनाइरहन्थेँ, गुनगुनाइरहन्थेँ। एक्लै पर बस्थेँ, मेरा साथीहरू सबै खेल्थे, म पर बस्थेँ। पर बस्दै बस्दै गुनगुनाइरहन्थेँ, गुनगुनाइरहन्थेँ। कसैले यो त एक्लै बस्ने पो भएछ त भने के भने, तर मैले कुनै पनि वास्ता राखिनँ। एक दिन मलाई साह्रै धेरै दुध र भात खान मन लाग्यो। मैले आमालाई भने, आमा मलाई दुध र भात खान मन लाग्यो। अब त मेरी आमा दिनभरि एउटा नोकरकामा, ब्राह्मणकामा नोकरानी बस्नु भएको थियो, काम गर्न जानुभयो। त्यो दिन धेरै धेरै काम भएछ रहेछ क्यार। मेरी आमा राति 12 बजी मात्रै आउनुभयो। म भोकै बसिरहेँ, आमाको यादमा हेरिरहेँ, बसिरहेँ, तर मेरी आमा आउनु भएन। 12 बजे पछाडि आमा आउनुभयो। आमालाई मैले भने, आमा मलाई दुध र भात खान मन लागेको छ भनेपछि, हे छोरा एकछिन पर्खेत गर है भन्नुभयो। अनि म गाई दोहेर दुध तताएर तिमीलाई भात खुवाइहाल्छु, एकछिन बसाइ भनेर मेरी आमा थलामा जानुभएको रहेछ, गाई भोकै रहेछ। अनि आमा यही समयमा रातको 12 बजे हँसिया बोकेर घाँस काट्न भनेर जङ्गलमा जानुभएको थियो। त्यही जङ्गलमा जाँदा चाहिँ अब आमालाई चाहिँ सर्पले, एउटा कालो सर्पले डसिदियो। हेर्नुहोस्, एउटा कालो सर्पले मेरी आमालाई पनि के गर्यो? कृपण काल चोदितः एक एकदा निर्गता गेहा दुह्यन्ति निशिगाम्पतिः सर्पो दशत पटास्पृष्ट कृपणं काल चोदितः। नारद मुनि भन्नुहुन्छ, हे व्यास महर्षि, तिमीलाई मेरा विगतका दुःखका कुरा के बताउँ? म आज त्यसै नारद मुनि भएको छु त। तिमीलाई मेरा दुःखका कुराहरू के सुनाऊ? तिम्रा आँखाबाट आँसु खसिसके, अझै अरू सुन्छौ भन्दा भन्नुहुन्छ व्यास महर्षि, हे गुरुदेव सुनाउनुहोस् न, सुनाउनुहोस्, बडो मार्मिक सुन्न चाहन्छु म। भन्दा सुन्न सक्छौ? ल सुन। भन्दा भन्नुहुन्छ, एकता निर्गता गेहा दुईहन्ती गाम निशम्पति। मेरी आमा म 12 बजेको रातमा मलाई दुध र भात खान मन लागेको मेरो इच्छालाई पुरा गर्न भनेर जङ्गलमा घाँस काट्न जानुभएको थियो। त्यही समयमा एउटा कालो सर्पले, कृपणाम काल चोदिता, सर्पले टोकिदियो, आमालाई पनि त्यो कालले लगिदियो। 5 वर्षको उमेरमा मेरो बाबु लगिदियो। त्यो बाबुले जुन सुख थियो त्यो सुख दैवले देख्न सकेन भने त्यस पछाडिको 6 महिना पछाडि मेरी आमालाई पनि कृपण काल चोदित, त्यो कालले लगेर हरिदियो, लगिदियो। अब त म कसलाई के भन्ने? तदा तदममी यस्य भक्तानां समभिप्सतः अनुग्रहं मन्यमानं।